नेपालमा यति बेला नयाँ अन्तरिम सरकार गठन भइसकेको छ अनि विशेष गरिकन चाहिँ जेनजीहरूले गरेको आन्दोलनमा परेर 73 जना व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका छन्।
अब हाम्रो बालबच्चाले जिम्मा लिन्छ,
खोला बगाउँछ, यसले जिम्मा लिन्छ। यसको दादागिरी चल्ने मेरो देशमा।
दादागिरीको समय आएको होइन।
किन होइन? त्यत्रो आगो लाग्यो म देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने। होइन, आगो लाउनु जानु त भएन नि, यो गलत होइन। भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो यो?
होइन, निकोलसले के हो, किन पत्रकारमाथि यसरी
मान्छेलाई हेप्ने?
म सबैतर्फबाट माफी चाहन्छु।
थर्काउने हो, अनि बच्चा जिन्दगी खेलाउन होइन नि।
माफी मागेर हुन्छ अनि तपाईँले माफी मागेर हुन्छ।
तपाईँहरू पनि
उसलाई बाहिर निकाल्ने उसलाई।
तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु।
होइन, सडकका मान्छेहरूलाई
देशको कुरा त बच्चा खेलाउन होइन। यत्रो देश चलेको छ यार। यस्तालाई ल्याएर म नेता बन्छु भने सपना नदेख तिमीहरूले पनि। यस्तालाई देखि बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी
म जस्तो कोही थर्काउनु, दादागिरी देखाउनु।
होइन, अब आगो लाउने होइन। हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ। ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले? मिराज
कहाँ लुकाउनु भएको छ?
अब मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले घरमा छ, मोबाइल अफ भन्नुभएको छ, तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले हामीसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ।
हामीले सत्य तथ्य मिडियाबाट निकालिदिन्छौँ।
एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ।
धम्की दिने।
पुरुषोत्तम भाइ, सबल भाइ
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
सर, अब त्यो हुँदैन सर,
हिजो पनि बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ त्यति भए पनि मेरो सम्पत्ति हो यो।
म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ। पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको सरकार परिवर्तन आएको।
र मानिसहरूले गरेको प्रयासद्वारा के देशमा साँच्चै नै शान्ति, उन्नति, दिगो विकास हुन सक्छन्? या यो कसको हात छ यसरी सयौँ मानिसहरूको ज्यान जाने गरेर गरेको यो आन्दोलन, होइन? हजारौँ, सयौँ मानिसहरू यति बेला नाजुक अवस्थामा छन्, उनीहरू हस्पिटलको बेडमा छन्। यो आन्दोलनको पछाडिको रहस्यको कुरा के हुन सक्छन्, आज म तपाईसँग कुराकानी गर्नेछु। यहाँहरू सबैजनालाई प्रभु येशूको नाममा जय मसीह छ अनि स्वागत पनि भन्न चाहन्छु। र विशेष गरिकन हामीले के कुरा बुझ्नुपर्छ भने परमेश्वरले यो सारा संसारलाई यति सुन्दर बनाउनु भयो, यति असल बनाउनु भयो र सबै कुराहरूलाई हेरेर उहाँले भन्नुभयो सबै कुरा असल छ, सबै कुरा राम्रो छ। तर आजको यो समय, आजको यो घडी किन चाहिँ एक नेपालीले अर्को नेपालीको हत्या, हिंसा, विरोध गरिराखेका छन्? नेताहरू किन चाहिँ भ्रष्टाचारमा डुबिराखेको छन्, हैन? अनि उनीहरूले गरेको त्यो भ्रष्टाचारको पापको कारणले गर्दाखेरि उनीहरू खेदिनु परेको अवस्था छन्, हैन? एउटा आमाले आफ्नो छोरा गुमाइराखेको छ, है। आज यो अवस्था किन सृजना हुँदैछ भन्दाखेरि, किन भन्दाखेरि यहाँ ठुलो एउटा पापले है जरा गाडेर बसेको छ। हाम्रो देश नेपालमा हामीले हेऱ्यौँ भने चाहिँ साँच्चै नै एउटा असल कुरा भन्दा पनि झन नाजुक झन नाजुक हुँदै गइराखेको अवस्था छ। पक्कै पनि यो परमेश्वरबाट आएको कुरा होइन, यो दुष्ट आत्माबाट आएको कुरा हो है। तपाईँ र मेरो प्रार्थना जहिले पनि हाम्रो देश नेपालको लागि उच्च हुनुपर्दछ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्दछौँ। विशेष गरिकन परमेश्वरले चाहिँ मानव जातिलाई यसरी विरोध आन्दोलन गरेर मर्नको लागि परमेश्वरले बोलाउनु भएको होइन। तपाईँ र मैले पाएको देशमा चाहिँ उन्नति, दिगो विकास गर्नको लागि, त्यो शान्तिमा रहनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको हो। तर पनि यहाँनिर किन यो कुरा आउँदैछ भन्दाखेरि, किन भन्दाखेरि यहाँ चाहिँ दुष्ट आत्माको ठुलो योजना छ। दुष्ट आत्मा के चाहन्छ भन्दाखेरि चाहिँ मानिसहरू यसरी विरोध प्रदर्शन गरेर चाहिँ आफ्नो अधिकारको लागि बोलेर चाहिँ उनीहरू चाहिँ ख्रिस्टलाई पाउनुभन्दा अगाडि नै उनीहरू चाहिँ संसारबाट हैन बितेर गएको दुष्ट आत्मा चाहन्छ। अर्थात् त्यो मुक्ति र त्यो उद्धारसम्म नपुगोस् भनेर उसको ठुलो योजना हो। र यति बेला 73 जना व्यक्तिहरूले हैन, अब त्यो भित्रमा कतिजना विश्वासी हुनुहुन्छ त्यो हामीलाई थाहा छैन, तर पनि जे होस् जस जसले प्रभुलाई पाउनु भएको छैन उहाँहरू त खेर गए नि हैन, उहाँहरूको आत्मा त्यतिकै गयो नि। अनि आज तपाईँ र मैले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ त हामीले ठिक छ, हामीले हाम्रो अधिकारको लागि बोल्नुपर्छ। यो जुलुस विरोध जनाउनु पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ शान्ति हैन, एउटा शान्ति प्रेमी, शान्तिमा रहेर पनि हामीले आफ्नो अधिकारको लागि बोल्न सक्छौँ। अर्को चाहिँ फेरि नारा जुलुस लगाएर विभिन्न प्रदर्शन गरेर हैन, तोडफोड गरेर हमला गरेर हामीले जनाउन सक्छौँ। दुई प्रकारको, एउटा चाहिँ शान्ति प्रेमी र अर्को चाहिँ हङ्गा हैन, दङ्ग फसाद गरेर हङ्गामा मचाएर विभिन्न किसिमका चाहिँ तोडफोड गरेर चाहिँ हैन हामीले मानिसहरूले त्यो खालको कुराहरू गरिराखेको पाउँदछौँ। तर आज म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, के कुरा चाहिँ राख्न चाहन्छु भने, मान्छेले संसारमा शान्ति ल्याउन खोजेर र यो प्रकारको दङ्ग फसाद गरेर, हमला गरेर, एकले अर्कालाई मारेर पिटेर कहिले पनि शान्ति स्थापना हुन सक्दैन। हामीले यो कुरा बुझ्नुपर्छ। किन भन्दाखेरि हामीले हेऱ्यौँ भने 17,000 मानिसहरूले ज्यान गुमाए, विशेष गरिकन चाहिँ माओवादीले गरेको आन्दोलनमा है, माओवादीले गरेको जनआन्दोलनमा 17,000 मानिसहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो। के त्यो 17,000 मानिसहरू मर्दै गर्दाखेरि है, 17,000 मान्छे मर्दै गर्दाखेरि के त्यो अहिले हामी शान्तिमा छौँ त? हामी अवश्य पनि शान्तिमा छैनौँ। अहिले फेरि जेनजी पुस्ताले है यो विरोध प्रदर्शनहरू गरे, के यो सधैँभरि टिकिरहन सक्छ? टिकिरहन सक्दैन। एक न एक दिन फेरि अर्को विरोध जनाउने त्यो समूह, त्यो मानिसहरू, त्यो भिड फेरि पनि उठ्न थालेछन् है। भन्नुको अर्थ के हो भने मान्छेले गरेको प्रयासद्वारा संसारमा त्यो टिकिरहने शान्ति आउन सक्दैन। मान्छेलाई टिकिरहने शान्ति चाहिएको छ। मान्छेलाई टिकिरहने त्यो मजबुत किसिमको आनन्द चाहिएको छ। अनि त्यो कुरा चाहिँ हामीले कहाँबाट पाउन सक्छौँ भन्दा त्यो चाहिँ सृष्टिकर्ता आफैले दिने कुरा हो है। आज त येशू ख्रिस्टले के भन्नुभएको छ भन्दा, म मेरो शान्ति म तिमीहरूलाई दिनेछु।
आज तपाईँले येशू ख्रीष्टले दिने शान्तिमा तपाईँले आफ्नो जीवनलाई राख्नु भएको छ भने संसारमा जस्तोसुकै उथलपुथल किन नहोस्, त्यो व्यक्ति शान्तिमा बस्न सक्छ, त्यो व्यक्ति आनन्दमा बस्न सक्छ, त्यो व्यक्ति खुसीमा रहन सक्छ। किनभनेदेखि संसार चाहिँ एक दिन बितेर जाने संसार हो। यस कारणले गर्दाखेरि यो बितेर जाने संसारमा तपाईँले जहिले पनि टिकिरहने शान्ति पाउनुहुन्न, किनभने स्वयं यो संसार नै सधैँभरि टिकिरहन सक्दैन, टिकिरहने संसार होइन। यो संसार त एक दिन जलेर भस्म खरानी भएर जाने संसार हो। यस कारणले गर्दाखेरि तपाईँले अपेक्षा यो नगर्नुहोस् कि यो बिति जाने व्यक्तिबाट, यो बिति जाने मान्छेबाट र यो बिति जाने संसारबाट तपाईँले शान्ति पाउनुहुन्छ भनेर तपाईँले त्यो प्रयास गर्नु नै बेकारको कुरा हो। आज तपाईँ साँच्चै नै त्यो भित्रबाट शान्ति चाहनुहुन्छ भने तपाईँलाई ख्रीष्टको जरुरत छ। ख्रीष्ट येशूलाई तपाईँले आफ्नो जीवन दिएर हेर्नुहोस्। तपाईँको जस्तो सुकै कठिन अवस्थाहरूमा पनि ख्रीष्ट तपाईँसँग हुनुहुनेछ। ख्रीष्टले तपाईँलाई आफ्नो शान्ति दिनुहुनेछ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, मान्छेले रगत बगाएर हुँदैन, किन भन्दा आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँको लागि, तपाईँको घर परिवारको लागि येशू ख्रीष्टले रगत बगाइसक्नु भएको छ। त्यो रगतमा शान्ति छ, त्यो रगतमा आनन्द छ। त्यो रगत, येशूको रगतमा तपाईँले विश्वास गरेर हेर्नुहोस् कि प्रभुले तपाईँलाई कति धेरै वास्ता गर्नुहुन्छ, प्रभुले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ। हो, 73 जनाले आफ्नो रगत बगाए, आफ्नो ज्यान बलिदान गरे, तर त्यो मान्छेमा के थियो, के छ भन्दाखेरि त्यो मान्छेमा पाप छ। प्रभुको वचनले भन्छ हरेक मानिस पापी छन् है, हरेक मान्छे। मैले तपाईँलाई दोस्याउन खोजेको होइन, हामी सबैजना पापी छौँ र पापी मान्छेको रगतले ल्याएको शान्ति कहिले पनि टिकिरहन सक्दैन है, टिकिरहन सक्दैन। मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ हाम्रो लागि त्यो रगत प्रभु येशू ख्रीष्टले बगाइसक्नु भएको छ। हाम्रो लागि त्यो रगत प्रभु येशू ख्रीष्टले बगाइसक्नु भएको छ। मान्छेमा शान्ति आओस् भनेर, मान्छेको उद्धार होस् भनेर, मान्छेले जीवन पाओस् भनेर आज तपाईँ र मैले यो कुरालाई बुझ्नु जरुरी छ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ साँच्चै नै त्यो शान्तिमा बस्न चाहनुहुन्छ, यदि साँच्चै नै त्यो आनन्दभित्र तपाईँ पस्न चाहनुहुन्छ, तपाईँको जीवनमा त्यो कुरा चाहनुहुन्छ भने तपाईँले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टलाई समय दिनुहोस्। यो त तपाईँलाई एउटा भ्रममा पार्ने कुरा मात्रै हो। मान्छेले हाम्रो आफ्नो तरिकाले शान्ति आउँछ र शान्ति ल्याउन सकिन्छ भन्ने त्यो एउटा भ्रम मात्रै हो। बुझ्दै हुनुहुन्छ? वास्तवमा त्यो शान्ति चाहिँ प्रभु येशूमा मात्रै छ। आज तपाईँलाई म भन्न चाहन्छु, प्रभुमा विश्वास गर्नुहोस्। प्रभुले तपाईँलाई र तपाईँको सम्पूर्ण घर परिवारलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।